परिवारसँगका रमाइला कुराहरू सकेपछि कान्छी र सागर पनि आफ्नो कोठातर्फ लागेका थिए। केही समय बित्दा नबित्दै लामो समय यातना पाएका सागर भने भुसुक्कै निदाउन पुगेछन् र कान्छी पनि सँगै सुतिरहेकी त थिइन्, तर कान्छी भने निदाइसकेकी थिएनन्। त्यति नै बेला बाहिरबाट आवाज आउन थाल्छ। मान्छे हिँडिरहेको र उनीहरूमाथि कसैले आक्रमण गर्न खोजिरहेको हो कि भन्ने सङ्केत भने कान्छीलाई लाग्न थाल्छ, किनकि डाकाहरूले अर्थात् गुन्डाहरूले कान्छीलाई र सागरलाई अझै पनि त्यत्तिकै छोड्छन् होला भन्ने कान्छीलाई लागेको छैन। भित्री आत्मा कान्छीको डराइरहेकै थियो। त्यति नै बेला एक्कासी झ्यालबाट एकजना मान्छेले झ्याल खोलेर बाहिरबाट भित्र हेरिरहेको हुन्छ, तर त्यो मान्छे को हो भन्ने कुरा कान्छीले राम्रोसँग ठम्याउन पनि सक्दिनन्। अँधेरी रातको कारणले होला सायद त्यसलाई राम्रोसँग देखिएको भने थिएन। उसले लगाएका पहिरनहरू भने देखिरहेको थियो। आखिर त्यो मान्छे को थियो र किन कान्छी र सागर सुतेको कोठाको झ्यालसम्म आइपुगेको थियो त? र सारा परिवारको खुसीमाथि एक्कासी कान्छीलाई बिउजाउँदै कान्छीको मूल सातो खायो त्यसले। आखिर त्यो को हो र किन आयो त कान्छी र सागर भएको ठाउँमा? अब त्यसलाई कसले पत्ता लगाउँछ र त्यो को हो भन्ने कुरा कसरी थाहा हुन्छ? अब त्यसले किन यसरी कान्छी र सागरको खेदो खनेर पछि लागिरहेको छ? आखिर कान्छीले आफ्नो श्रीमानलाई जसोतसो जङ्गलबाट र गुन्डाको हातबाट त बचाएर घरसम्म ल्याएकी थिइन्। अब कान्छीलाई ढुक्क थियो कि कहिले पनि सागरमाथि कसैले अब हमला गर्ने छैन भनेर। तर एक्कासी त्यो व्यक्ति को थियो त? कतै त्यो सलिनाको आफ्नै मामा त थिएन? र आखिर त्यो किन पुनः फेरि कान्छीको माइती घरसम्म आइपुग्यो र सागर र कान्छी माइती घरमै छन् भन्ने कुरा कसरी थाहा भयो त त्यसलाई? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।